बुद्धि तामाङले जीवनमा धेरै आँसु र पसिना बगाएका छन्, तर आँसुभन्दा धेरै पसिना बगाएर नै उनी यो स्थानसम्म आइपुगेका हुन्। सायद दुःख बुझेको मान्छेले नै खुसीको महत्त्व पनि बुझेको हुन्छ। दुःख र सुख बुझेको भुक्तभोगीले नै जीवन बुझेको हुन्छ। प्रायःजसो मान्छेहरूको जीवनको अनुभूति कुरूप हुन्छ। त्यसैले उनी जीवनलाई सुन्दर हेर्न कलाको माध्यमबाट खुसीको खेती गर्न मन पराउँछन्। त्यसो त बुद्धि तामाङसँग त्यस्तो तीक्ष्ण बुद्धि पनि छैन जसलाई लगाएर आयस्ताले आर्जन गरेर जीवन धान्न सकियोस्। उनीसँग बरु बुद्धिभन्दा पनि धेरै प्रतिभा रहेको छ, जसकै कारण उनी आम नेपाली दर्शकहरूमाझ लोकप्रिय र सम्मानित रहेका छन्। भलै बुद्धि तामाङले बुद्धि नभएरै इँटा उद्योगमा इँटा बनाउने काम, होटलमा भाँडा माझ्ने काम, काठमाडौँका सडकहरूमा बदम बेच्ने काम र चारै दिशा डुलेर भारी बोक्ने भरियाको काम गर्नु परेको होइन। भन्नलाई त भनिन्छ सबै काम समान हो, कामको आधारमा कोही साना या ठुला हुँदैनन्। तर उनलाई यो भनाइ कोरा आदर्शभन्दा धेरै लाग्दैन, किनकि उनले कामकै आधारमा धेरै मान्छेहरूबाट उपेक्षित र अपमानित हुनु परेको छ। विक्रमसम्म 2039 साल फागुन 18 गतेका दिन काभ्रे पलाञ्चोकको सरमथलीमा बुवा दमाईसिंह तामाङ र आमा कान्छीमाया तामाङको कोखबाट जन्मिएका हुन् बुद्धि तामाङ। बुद्धि तामाङको पुरा नाम बुद्धिराम तामाङ हो। तर आफ्नो कदभन्दा पनि लामो नाम भएपछि उनले आफ्नो नामको राम हटाएर बुद्धि तामाङ मात्रै भए। बुद्धि तामाङ परिवारका एक्ला छोरा हुन्। उनीभन्दा माथि दुई दिदी र उनीभन्दा मुनि दुई बहिनीहरू रहेका छन्। उनी सानामा अत्यन्तै चकचके र फुर्के थिए। घरमा उनको मनखुसी चल्थ्यो। एउटा मात्रै छोरा भनेर बाआमाले पनि उनलाई पुलपुल्याएका थिए भने दिदी र बहिनीहरूलाई उनले हैकम जमाएर राखेका थिए। तर उनको हैकम धेरै टिक्न सकेन। जब दिदीहरू विवाह गरेर गए तब स्वत घरको व्यवहार र कामको दायित्व उनको थाप्लोमाथि आइपर्यो। तब उनको दादागिरी र चञ्चलेपन कता हरायो कता। कथा सुन्न भनेपछि बुद्धि साह्रै उत्सुक हुन्थे। गोठलामा उनले कथा सुन्नकै लागि धेरैका गाईबस्तुहरू हेरिदिएका छन्। कथा सुनाएको बदलामा गाईबस्तु हेरिदिनु पर्थ्यो। यसरी सुनेका कथाहरूलाई उनी प्लट बनाउँथे र साथीहरूसँग मिलेर नाटक खेल्थे। यसरी अभिनय र नाटकप्रतिको आकर्षण उनको सानैदेखिको हो। उनले कक्षा 6 मा पढ्दा नै बदला नामक नाटकमा अभिनय गरेका थिए। उक्त नाटकमा उनी च्यान्टे नामक रोमान्टिक पात्रको रूपमा प्रस्तुत भएका थिए। उनको अभिनयलाई त्यसै बेला पनि धेरैले तारिफ गरेका थिए। गाउँघरमा उनलाई सबैले च्यान्टे भनेर बोलाउँथे। त्यसबेला उनलाई लाग्थेछ किन मलाई यी गाउँलेहरूले यसरी हेपेका होलान्। तर अहिले बुझ्दा लाग्छ हेपेका नभएर मेरो नाटकको चरित्रलाई मन पराएर चाहिँ मायाले बोलाएको रहेछ। बुद्धि तामाङले कक्षा 9 मा पढ्दा ताका साथीहरूसँग मिलेर चेलीको वेदना नामक नाटक गाउँमा मञ्चन गरेका थिए। उक्त नाटक पनि सबैले मन पराइदिए भने छिमेकी गाउँहरूबाट पनि नाटक मञ्चन गर्न प्रस्तावहरू आउन थाले। यसरी बुद्धि तामाङ एक हिसाबले त्यसबेला गाउँमा सेलिब्रेटीकै रूपमा स्थापित थिए। उनले श्री कालीदेवी विद्यालयबाट प्रावि तहको अध्ययन पूरा गरेका थिए भने भूमिदेवी माविबाट मावि तहको अध्ययन पूरा गरेको देखिन्छ। पढ्नको लागि अत्यन्तै मन हुँदाहुँदै पनि उनले एसएलसी भन्दा अघि अध्ययनलाई बढाउन सकेनन्। उनी रमाइलो पारामा भन्छन्, मैले पढाइलाई छोडेको होइन, पढाइले चाहिँ मलाई छोडेको हो। गाउँमा हातपाउ र पाखुरा बजार्न पुग्ने जमिन थियो। त्यसबाट उत्पादित अन्नले दुःख सुख खान पुगे पनि अन्य आवश्यकताहरू पूरा गर्न सम्भव थिएन। त्यसैले वर्षौंदेखि बिरामी आमाले उपचार पनि पाइरहेको थिएन। कान्छी बहिनी जन्मिएपछि आमा रोगी भइन्। बुवालाई उपचार गर्न सहर लगाउँ भन्दा नमान्ने, खालि झारफुक मात्रै गरिरहने। बुवा धामी थिए, त्यसैले अस्पतालप्रति बुवाको विश्वास थिएन भने धामीप्रति बुद्धिको विश्वास थिएन। जब विक्रमसम्म 2056 सालमा उनले एसएलसी उत्तीर्ण गरे तब काठमाडौँ आनिए। काठमाडौँमा चिने जानेका गाउँका मानिसहरू थिए जसले बुद्धिलाई सधैँ भनिरहन्थे, एसएलसी मात्रै पास गर न, जागिर त भने जस्तै खोजिदिन्छु। भने जस्तै जागिर खोजिदिउँला भनेर आश्वासन देखाउने मानिसहरूको ठेगाना खोज्दै उनी काठमाडौँ त पुगे, तर भने जस्तो जागिर भने पाउन सकेनन्। बारम्बार खोइ त जागिर खोजिदिएको भनेर सोद्धा उनीहरू पनि रिसाउन थाले। बरु भन्न थाले, त्यति सजिलै जागिर खोज्दा पाइन्छ र? त्यसपछि बुद्धिले सोचे, अब म आफै जागिर खोज्नेछु।
त्यसपछि उनी जागिर खोज्दै विभिन्न कार्यालयको ढोका ढोका चार्न थाले। त्यसो त जागिर मात्रै पाएर पनि बुद्धिलाई हुनेवाला थिएन। काम गर्नु पूर्व नै पेस्की रकम पनि पाउनुपर्छ भन्ने माग थियो उनको। कसैले सुझाइदिए, जागिर गर्नु अगाडि नै पेस्की रकम त इँटा भट्टामा मात्रै दिन्छ। त्यसपछि उनी इँटा भट्टाको साउलाई भेट्न गए। भट्टामा इँटा बनाउने काम पनि पाए र पेस्की रकम पनि पाए। यसरी कामसँगै पेस्की रकम पाएर फुरुङ्ग भएको उनी गाउँ गए अनि आमालाई डोकोमा बोकेर औषधि गर्न काठमाडौँ ल्याए। उनले सोचेको थिएछ, आमा र बाले एक अर्कालाई माया नै गर्दैनन्। उनले किन पनि यस्तो सोचेका थिएछन् भने आमा यति बिरामी हुँदा पनि बाले दबाई गर्न लगेन, माया भए त लगिहाल्थ्यो नि। अनि सोचेछन्, बाले दबाई गर्न नलगेपछि आमाले पनि चित्त दुखाएर बालाई माया गर्नै छाडिदिए। तर यथार्थमा बुद्धिले सोचेको जस्तो रहेनछ। बाआमा छुट्टिनु पर्दा दुवैजना आँखाभरि आँसु पारेर भक्कानिएका थिए। त्यसपछि मात्रै बुद्धिलाई लागेछ, ए एकअर्कालाई त माया पो गर्दो रहेछ। बुद्धिले आमालाई उपचार गर्न वीर हस्पिटल लगे। स्वास्थ्य परीक्षण गरेपछि थाहा भयो आमाको आङ खसेको रहेछ। उनले आमालाई काठमाडौँ नै राखेर औषधि गरे। आमाको स्वास्थ्यमा सुधार भएपछि गाउँ पुर्याए र आफू भने काठमाडौँमै फर्किएर इँटा भट्टामा इँटा बनाउन थाले। फेरि एक वर्ष पछाडि बुद्धिले आमालाई काठमाडौँ ल्याए र पाठेघरको अपरेसन गरेर पूर्ण रूपमा आमालाई तन्दुरुस्त बनाएर घर पठाए। यसरी बिरामी आमालाई भट्टामा काम गरेर भए पनि उपचार गरेर स्वस्थ बनाउन सकेकोमा उनलाई आत्मैदेखि खुसी लाग्छ। उनलाई एउटा छोरा भएको दायित्व केही भए पनि पूरा गर्न सके जस्तो लाग्छ। हालसम्म पनि आमा निकै तन्दुरुस्त र निरोगी हुनुहुन्छ। इँटा भट्टामा उनी दैनिक 12 देखि 17 घण्टासम्म खट्थे। यसरी खट्दा उनले 1000 इँटा बनाउँथे। उनलाई एउटा इँटा बनाएको 2 रुपैयाँ प्राप्त हुन्थ्यो। बेला बेला उनी थकित र निराश हुन्थे। त्यसबेला उनी भट्टामा काम गर्ने मजदुरहरूलाई हेर्थे। बुढाबुढी र केटाकेटीहरू पनि भट्टामा काम गरिरहेको देखेर उत्साह बटुल्थे अनि सोच्थे, यी बुढाबुढी र केटाकेटीहरू त यसरी काम गरिरहेका छन् भने म त जवान पो छु त। हरेक पटक निराश हुँदा उनी यसरी उत्साह बटुल्थे। बजारबाट 300 रुपैयाँ लगाएर रेडियो ल्याएका थिए। उनी रेडियो छेउमा घन्काएर काम गर्थे। बेला बेला 100-200 इँटा मात्रै धेरै बनाउन सक्दा पनि उनमा उत्पातै खुसी बढ्थ्यो, अर्थात् जति धेरै इँटा उति धेरै खुसी। यसरी इँटा भट्टामा 4 सिजन काम गरिसकेपछि उनलाई बारम्बार लाग्न थाल्यो, हैट, यो इँटाको रातो जङ्गल मात्रै संसार होइन, मैले बाहिरी संसार पनि हेर्नुपर्छ। त्यसपछि उनले इँटा भट्टाको काम छाडिदिए। काठमाडौँमा फुर्सदिलो समय बित्न थाल्यो। सधैँ उनको दिमागमा एउटै कुरा घुमिरहन्थ्यो, पैसा कसरी कमाउने। उनले सोचे, पैसा कमाउने भए व्यापार गर्नुपर्छ। त्यसपछि उनी डालाभरि बदाम राखेर सडक सडक डुल्न थाले। यसरी बदाम बेचिरहँदा उनलाई लाग्यो, बदाम भन्दा त बरु बरफ बेच्दा पो धेरै कमाइन्छ कि। त्यसपछि उनी साइकलमा राखेर बरफ बेच्न थाले। बरफ बेच्दै हिँड्दा उसलाई लाग्थ्यो, यसबाट भन्दा त बरु सब्जीबाट पो हुन्छ कि। त्यसपछि उनी फेरि सडक पेटीमा सब्जी बेच्न थाले। सब्जी व्यापारबाट पनि उस्तो नाफा नदेखेपछि उनले पत्रिका समेत बेच्ने हकर भए। यसरी व्यापारबाट आम्दानी निश्चित थिएन, कहिले नाफा हुने, कहिले घाटा हुने, कहिले धेरै कमाउने, कहिले धेरै जाने। त्यसपछि उनी यो व्यापारिक क्षेत्र नै ठिक छैन भन्ने निष्कर्षमा पुगे। फेरि उनी जागिर नै ठिक छ भन्ने मानसिकतामा पुगे। त्यसपछि जागिर खोज्न थाले। यो पटक भने उनले सहजै जागिर भेटाए। त्यो हो होटलमा भाँडा माझ्ने। यसरी होटलमा एक महिना भाँडा माझेको 800 रुपियाँ पाउने शर्तमा काम गरे। गजबको कुरा त के छ भने कोठा भाडा महिनाको 1500 थियो, होटलमा काम गरेको महिनाको 800 आउँथ्यो। तरै पनि उनले मन लगाएर काम गरे। उनको कामबाट होटल साउजी प्रसन्न भए। उनले यसरी भाँडा माझेछन् कि नयाँ किनेर ल्याएदेखि पहिलोपल्ट ती भाँडाहरू त्यसरी टल्किएका रहेछन्। त्यसपछि उनको प्रमोसन भयो भने तलब पनि बढेर दोब्बर भयो। यसरी केही समयपछि उनले होटलमा भाँडा माझ्ने काम पनि छाडिदिए। त्यसपछि उनी ट्रेकिङ कम्पनीमा पर्यटकहरूको भारी बोक्ने काम गर्न थाले। यसरी भारी बोक्दै उनी नेपालको सुन्दर पर्यटक स्थलहरूमा पुगे। यसरी भारी बोक्दै नयाँ नयाँ ठाउँ पुग्दा उनी खुसीले फुरुङ्ग हुन्थे। तर काम गर्दै जाँदा उनलाई यो काम पनि गाह्रो लाग्न थाल्यो। यसरी भारी बोकेर हिँड्दा मान्छेहरूले भरिया भनेर हेला गर्थ्यो भने कतिले त दासकै व्यवहार गर्थ्यो। अपमान र हेला त यो काममा छँदै थियो, तर अक्करको बाटो हिँड्दा मृत्युको जोखिम पनि उत्तिकै हुन्थ्यो।
त्यसैले उनले भारी बोक्ने काम पनि हापिदिए। बुद्धि तामाङ फेरि बेरोजगार भए। अचानक उनको भेट गाउँका साथी प्रभातसँग भयो। उनी काठमाडौँमा ट्युसन पढाउँदै बस्थे। उनले बुद्धिसँग अनपेक्षित रूपमा प्रस्ताव राख्यो, के नाटक खेल्ने हो? बुद्धिले नाटक खेल्ने कुरालाई खासै गम्भीरतापूर्वक लिएनन्। उनले इँटा बनाउने, भारी बोक्ने र भाँडा माझ्ने काम जस्तै सोचे। त्यसैले भने, किन नखेल्नु, खेलिहाल्छु नि। त्यसपछि उनलाई शङ्करनारायण प्रजापतिले डबली थिएटरसम्म जोड्ने काम गर्यो। उनी डबली थिएटरको प्रशिक्षण कार्यशालामा सहभागी भए। सबै अङ्ग्रेजी मात्रै बोल्थ्यो, उनी अङ्ग्रेजी केही बुझ्दैनथिए। त्यसैले सोचे, नाटक मेरो बसको कुरा होइन रहेछ। त्यसैले उनी त्यहाँबाट भाग्न चाहन्थे, तर पुष्कर गुरुङले केही दिन त बस बुझिएर भनेपछि उनले पनि सोचे, हो त, आखिर यसरी कति दिन भाग्ने। डबली थिएटरमा रहँदा उनले विभिन्न सडक नाटकहरूमा खेल्ने अवसर पाए। सडक नाटकहरू खेल्दै विभिन्न जिल्लाहरू समेत पुगे। यसरी नाटक खेल्दै घुम्न पाउँदा उनलाई उत्पातै खुसी लाग्यो। सोचेछन्, भारी बोक्ने इँटा बनाउने कामभन्दा त कता हो कता आनन्दको रहेछ यो नाटक खेल्ने काम। यसरी उनी 4 वर्ष सडक नाटकमा रमाए। सडक नाटक गर्दै हिँड्दा आनन्द त हुन्थ्यो, तर पैसा हुँदैनथ्यो। गाउँमा बाआमाहरू छोराले काठमाडौँमा काम गर्दै पैसा कमाउँदैछ भन्ने सोच्थे। उनी पनि घरमा रासन पानी र खर्चहरू ऋण खोजेर भए पनि पठाउँथे। जागिर व्यापार र ट्रेकिङमा रमन नसकेको उनी नाटकप्रति यसरी आकर्षित भए कि यो क्षेत्रबाट कतै पनि भाग्नै सकेनन्। उनले सोचे, अब जीवनमा केही गर्नु छ भने नाटकमै गर्ने हो। त्यसैले उनी गम्भीरतापूर्वक नाटक सिकेर अघि बढ्न चाहन्थे, तर दुर्भाग्य भनौँ भोइस एन्ड स्पिचमा कमजोर ठहरिए। उनको शब्द उच्चारण र बोलीमा प्रष्टता थिएन। त्यसपछि उनी निराश भए। उनले फेरि सोचे, नाटक विधा मेरो लागि साँच्चै होइन रहेछ। तरै पनि उनले आफ्नै मनलाई सम्झाए, अभिनय विधामा नभए पनि म अन्य कामबाट त नाटकमा जोडिरहन सक्छु। त्यसपछि उनी लाइट बोय भएर लाइट डिजाइनमा लागे। यसरी काम गर्दै जाँदा उनी सन्तुष्ट हुन सकेनन्। उनी अभिनय गर्न चाहन्थे, तर काम थियो लाइट डिजाइन गर्ने। त्यसपछि उनले पुष्कर गुरुङलाई भनेर अनुप बरालसँग अभिनय सिक्न थाले। यसरी 3 महिना अभिनय सिकेपछि उनले मलामी नाटकमा एक बुढो पात्रको रूपमा अभिनय गर्ने मौका पाए। उनको अभिनयको सबैले तारिफ गरे। तिम्रो भोइस र लवाज राम्रो छैन भन्नेहरूले पनि प्रशंसा गर्न थाले। उनले विभिन्न नाटकहरूमा प्रमुख भूमिकामा अभिनय गर्ने अवसरहरू पाउन थाले। उनी नाटकमा दिलोज्यान दिएर लाग्न चाहन्थे, तर डबली नाटकघरमा उस्तो नाटकहरू मञ्चन हुँदैन थियो। त्यसैले उनी मण्डला थिएटरतर्फ लागे, जहाँ दयाहाङ राई, राजन खतिवडाहरू नाटकबाटै आत्मनिर्भर हुने उद्देश्यले नाटकघर बनाउँदै थिए। त्यहाँ उनी पनि सामेल भए। उनीहरूले मण्डला नाटकघर बनाउन बालुवा, गिटी, ढुङ्गा सबै बोके र आफैले गाह्रो पनि लाए। मण्डला नाटकघर निर्माण भइसकेपछि उनीहरूले विभिन्न नाटकहरू मञ्चन गरे। नाटक चर्चित र व्यावसायिक रूपमा पनि सफल हुन थाल्यो। यसरी बुद्धि तामाङ नाटकमा रोजा कलाकारका रूपमा स्थापित भए। यतिकैमा उनलाई कबड्डी चलचित्रमा खेल्ने प्रस्ताव आयो। यसभन्दा अगाडि उनले साँगुरो र हरेक मौसम चलचित्रमा कला निर्देशकको रूपमा काम गरिसकेका थिए, तर चलचित्रमा भने अभिनय गरेका थिएनन्। त्यसैले उनले अप्ठ्यारो मान्दै भए पनि कबड्डी चलचित्रमा अभिनय गर्ने प्रस्तावलाई स्वीकारे। कबड्डी चलचित्रमा उनी सहायक रोलमा देखिए। उक्त चलचित्रमा उनले प्रयोग गर्ने थेगो हैटलाई दर्शकहरूले अत्यन्तै रुचाए। आज पनि आम दर्शकहरूले उनलाई हेड थेगोकै कारण चिन्ने गर्छन्। त्यसपछि उनी मेरी बासै टेली श्रृङ्खलामा हनुमते चरित्रको साथ देखा परे। उक्त चरित्रलाई पनि दर्शकहरूले सर्वाधिक रुचाए। यसरी नाटक हुँदै चलचित्र क्षेत्रमा पर्दापण गरेको उनले हालसम्म विभिन्न 5 दर्जनभन्दा धेरै चलचित्रहरूमा काम गरिसकेका छन् भने नेपाली चलचित्र उद्योगमा उनी एक सफल कलाकारको रूपमा समेत स्थापित भइसकेका छन्। उनको विचारमा अझै पनि नेपालमा अभिनय क्षेत्रमै लागेर बाँच्न सकिने वातावरण बनिसकेको छैन। त्यसैले कला क्षेत्रको विकासको लागि सरकारले पनि प्रशस्तै काम गर्नुपर्ने उनको धारणा रहेको छ।